यदि तपाईहरुलाई जेल नेल एक्सटेन्सन बनाउन आउँदैन भने कसरी बनाउने भन्दा चाहिँ तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। Hi, this is Dipa Shrestha and I'm nail educator and I've been working in this field for more than 5 years. म चाहिँ तपाईहरुलाई क्विक एन्ड इजी वेमा र चाँडो जेल नेल एक्सटेन्सन कसरी बनाउने र तपाईहरुले जेल नेल एक्सटेन्सन बनाउँदाको मिस्टेक्स के के गर्नुहुन्छ त्यो बारेमा चाहिँ म तपाईहरुलाई आज भन्नेवाला छु। र यो चाहिँ सिरिज वाइज मैले लानेवाला छु। This is the episode 1 जुनमा चाहिँ म सिम्पल र सरल जेल नेल एक्सटेन्सन कसरी बनाउने त्यो बारेमा चाहिँ म तपाईहरुलाई देखाउनेवाला छु। I am really excited to share, so let's get start.
Come and fly away with me. Come and fly away with me.
यो चाहिँ B4 हो जुनमा चाहिँ हामी स्टार्ट गर्दैछौँ एन्ड तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ कतै कतै यो के के यो ग्लुहरू लगाएर आउनु भएको छ हाम्रो मोडलले हैन, यो सबै रिमुभ गर्नुपर्ने हुन्छ र बिस्तारमा चाहिँ हामी सबै तपाईलाई बुझाउनेवाला छु। फर्स्टमा चाहिँ यस्तो केस लिएर आउनु भएको छ भने चाहिँ के गरेको हो, यो वाटर कलर लगाएको हो। सो वाटर कलर लगाउनु भएको छ भने चाहिँ हामीले रिमुभ गरिदिनु पर्ने हुन्छ। फर्स्टमा चाहिँ हामी नेल कट गर्छौँ, नेल कट गरेर चाहिँ उहाँको चाहिँ यो रिमुभ गरिदिनेवाला छौँ है त। अन्टिल एन्ड अनलेस हामीले यस्तो यो वाटर कलर होस् या ग्लु होस् सबै निकाल्नुपर्छ क्या, ननिकालुन्जेलसम्म हाम्रो बेस राम्रो बस्दैन है। सो यो चाहिँ सबै रिमुभ गर्नेवाला छौँ हामीहरू यसरी। अर एल्स तपाईँले फाइलरले फाइल गरिदिन नि सक्नुहुन्छ, रिमुभर छ भने रिमुभरले गरिदिनु। अब चाहिँ हामीले क्युटिकल पुस गर्नुपर्छ। यो क्युटिकल चाहिँ यसरी यो नङ हाम्रो नङमा चाहिँ टाँसिएर बसेको हुन्छ क्या, अनि जुनको कारणले चाहिँ हामीलाई चाहिँ अब हामीले जति पनि प्रोसेस गर्छौँ त्यसमा चाहिँ हामीलाई नराम्रो हुन्छ। जस्तै अब तपाईँको लिफ्टिङ हुने चान्सेसहरू धेरै हुन्छ। त्यही भएर फर्स्ट काम भनेको क्युटिकल पुस गर्ने हो र पुस गर्दाखेरि चाहिँ ब्याक एन्ड फोर्थ रगडेर पुस गर्ने होइन, जस्ट माथि एक साइडमा मात्रै यसरी पुस गर्ने हो, अरू केही पनि गर्नु पर्दैन। सबैजनाले चाहिँ क्युटिकल पुस गरिसकेपछि चाहिँ क्युटिकल कट गर्छन्, बट म चाहिँ त्यो गर्दिनँ। म चाहिँ अब पहिला सुरु यहाँ भएको ओइल एक्सेसहरू निकाल्छु र रिमेनिङ सबै गरेपछि बल्ल अझ मेन एक्चुअली चाहिँ हाम्रो क्युटिकल कतिको चाहिँ डेड छ लाइभ छ हामीलाई थाहा हुन्छ क्या। त्यही भएर चाहिँ म पहिला फाइलिङको काम नै गर्छु ल, यसरी फाइलिङको काम गर्छु। फाइलर चाहिँ तपाईँले युज गर्दाखेरि क्लाइन्टको हात यसरी समाउनु पर्ने हुन्छ, सो that उहाँहरूलाई चाहिँ यो साइड साइडमा चाहिँ नरगडियोस् भनेर उहाँहरूलाई चाहिँ पेन नहुन भएन, त्यही भएर है। सो के गर्नु पर्यो, जस्ट यसरी समाएर अब हामीले लेफ्ट साइडको काम गर्दाखेरि चाहिँ यसरी माथि ड्र्याग गर्नु पर्यो भनेदेखि राइट साइडको काम गर्दा चाहिँ यसरी तल ड्र्याग गर्ने है, यो भयो। एन्ड then आएर चाहिँ यसरी मजाले फाइल गरिदिनुपर्छ। फाइलरको नि फेरि लो ग्रिड र हाई ग्रिड हुन्छ है। यो भनेको लो ग्रिड भयो, यो हाई ग्रिड भयो। जति यो कम हुँदै गयो त्यति यो पावरवाला हुँदै जान्छ क्या है। त्यो हुनुको कारणले यसले चाहिँ हामी सेपिङहरू गर्नलाई युज गर्छौँ भने यसले चाहिँ लास्टमा हामी स्मुदिङको लागि काम गर्छौँ है। यसरी गर्दा नि हुन्छ, अर एल्स क्युटिकल सरी ड्रिलरबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। म चाहिँ ड्रिलरबाट गर्छु, चाँडो काम हुन्छ त्यही भएर। फाइल गरेर भ्याइसक्यौँ हामीले। अब यसलाई चाहिँ डस्टिङ ब्रसको मद्दतले हामी धुलोहरू निकालिदिन्छौँ एन्ड then बल्ल अब हामीले क्युटिकल काट्दा पनि भयो है त। सेतो सेतो पार्ट देख्नु भएको छ नि, यो चाहिँ डेड टिस्यु हो र अलिकति यो तपाईँले यसरी उठाएर हेर्नुभयो भने चाहिँ तपाईँले यतापट्टि चाहिँ लाइभ टिस्यु देख्नुहुन्छ। सो अब हामीले चाहिँ जस्ट के गर्ने त, डेड टिस्युवाला माथि माथिको पार्ट मात्रै यसरी क्युटिकलले काटिदिने। एकदम लाइट हुनुपर्छ हात, नभए क्लाइन्टलाई दुख्न सक्छ है। तपाईँलाई दुख्या छ? यसरी चाहिँ हामीले क्लिन गर्न सक्छौँ। अब चाहिँ हामीले फाइल गरेपछि चाहिँ यो रफ रफ नै भइरहेको हुन्छ। Just to smooth it out we need to buff it off है। सो बफ गर्ने यसरी सबैमा गर्ने, सो that चाहिँ के हुन्छ त, स्मुथ हुन्छ क्या यो, होइन त।
क्लाइन्टको नेल अनुसारले चाहिँ हामीले चाहिँ साइज निकाल्नु पर्ने हुन्छ। हामीले जेल नेल एक्सटेन्सन गर्न लागेको भएर चाहिँ हामीलाई एक्सटेन्सन भन्न साथ चाहिँ लेन्थ चाहिने भयो नि त होइन। त्यो हुनुको कारणले मैले चाहिँ यो 3 नम्बर लिइरहेको छु। सो 3 नम्बर यसरी प्लेसिङ गर्दाखेरि चाहिँ साइड बाई साइड अलिकति मिलेको छ। तर योभन्दा अर्को अब 2 नम्बरको लिँदा 2 नम्बरको लगाउँदा चाहिँ फेरि छालामा छोएला जस्तो छ क्या। सो त्यही भएर चाहिँ म यो लिनेवाला छु है। यदि तपाईँको त्यो दुइटैमा कुन एउटा चाहिँ ठुलो भयो एउटा सानो भयो भने चाहिँ तपाईँले सानो साइज लिँदा पनि भयो, तर सानो साइज नै एकदम सानो देखिन्छ भने चाहिँ एक साइज ठुलो लिएर त्यसलाई चाहिँ जस्ट यसरी तपाईँले यसरी फाइल गरेर चाहिँ उहाँको लेभलको बनाउन सक्नुहुन्छ। Because यो युनिभर्सल वेमा चाहिँ नम्बरहरू आएको हो नि त, सो कस्टम मेडमा आएको होइन, त्यो हुनुको कारणले चाहिँ है। साइज अनुसारले चाहिँ निकालिसकेको छु नेल टिप, मैले तपाईँलाई सिकाइ पनि सकेँ कसरी निकाल्ने भनेर। सो अब चाहिँ म तपाईँहरूलाई ग्लु कसरी लगाउने सिकाउँदैछु। र यो नेल टिप टाँस्नलाई हामीलाई जहिले पनि ग्लु चाहिन्छ र त्योभन्दा अगाडि चाहिँ हामीले प्रिपेयर मजाले गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ सबै प्रिपेयर गरेर यो नङको चाहिँ ओइल निकालिसक्यौँ है, नङको ओइल निकालिसक्यौँ र अब ग्लु लगाउने हो के है। सो ग्लु चाहिँ म युज गर्दैछु है, तपाईँले हेर्न सक्नुहुन्छ। You guys can screenshot as well. अब यतिकै प्रमोट हानिदिउँ भनेर। अनि अब के गर्नु पर्यो, ग्लु धेरै लिने होइन। जब तपाईँले ग्लु धेरै लिनुहुन्छ बाक्लो ढिक्का भएर बसिदिन्छ, अनि तपाईँको क्लाइन्टको यता पछाडि यसरी फर्काउँदा यहाँभित्र पुरै ढिक्कै ढिक्का भएर बस्छ। त्यही भएर जहिले पनि ठिक्कको लिने, कम लिनुहुन्छ भने नि बबल्स उठ्छ, धेरै लिनुहुन्छ भने पनि ढिक्का लिनुहुन्छ ल। त्यो हुनुको कारणले हेर्नु त मैले ठिक्क लिएको छु है। अनि तपाईँले यो नेल टिपमा पनि दुईटा जस्तो पार्ट देख्नुभयो होला, जुनमा चाहिँ यो पातलो खालको छ क्या है। यो पातलो खालको भएर यहाँ एउटा यो आएको छ कि एउटा तपाईँलाई यो म्यापिङ जस्तो दिएको छ क्या। सो तपाईँले ठ्याक्क योतिमा ग्लु हालेर अड्काउने हो, नेल टिपमा ठ्याक्क एन्डमा अड्काउने हो। यो चाहिँ हाफ टिप हो, फुल टिप होइन है। सो गर्दाखेरि कसरी गर्ने, जस्ट यसरी क्लाइन्टको नङ समाउने र यसरी प्लेसिङ गर्ने। ग्लु निकाल्न भएन, छेउछेउमा थोरै ग्लु पुगेको छैन भने don't worry, but then बिचमा चाहिँ सबै ठाउँमा ग्लु पुग्नुपर्छ। किन भन्दाखेरि चाहिँ सबै क्लाइन्टको चाहिँ एउटै हुँदैन, नङ उठेको हुन्छ, उठेको नङमा चाहिँ साइड साइडमा नलागेको हुनसक्छ र बिचमा भइसकेपछि बल्ल अब हामीले यसरी साइड साइडमा चाहिँ यसरी च्याप दिन मिल्यो। हामीले चाहिँ लगाइदिइसक्यौँ है, ग्लु लगाएर चाहिँ नेल टिप टालिदिइसक्यौँ। अब चाहिँ हामीले चाहिँ लेन्थ काटिदिनु पर्ने हुन्छ, यत्रै लामो लेन्थ राख्नु हुँदैन नि त, त्यही भएर चाहिँ हामीले लेन्थ काटिदिनु पर्ने हुन्छ। भयो, अब त्यति लेन्थ काटिसक्यौँ हामीले उहाँको। अब चाहिँ हामी कफिन सेप बनाउनेवाला छौँ है। सो कफिन सेप बनाउनको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि पहिला सुरु चाहिँ यो लेभल मिलाउनुपर्छ, स्ट्रेट राख्नुपर्छ यसरी। एन्ड then चाहिँ तपाईँ डाइरेक्ट यता माथिबाट युज नगरिकन यसरी गर्दै हामी माथि जान्छौँ। किन भन्दाखेरि चाहिँ कफिन सेपमा चाहिँ यो र यो प्यारलल हुँदैन, स्ट्रेट सेपमा चाहिँ माथि र तलको प्यारलल हुन्छ र सेम साइज हुन्छ होइन। तर कफिन सेपमा चाहिँ माथिको ठुलो यता एन्डिङनिर आएर चाहिँ 1/3 भनौँ न, त्यसरी हामीले चाहिँ गर्नुपर्ने हुन्छ। सो के गर्ने त, फर्स्टमा यसरी मजाले फाइल गर्दै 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 यो फ्री एजेस भन्छौँ हामीले, यो फ्री एजेससम्म यसरी ल्याउनु पर्छ। सिमिलरली के गर्नु पर्यो त, यहाँबाट हामीले फाइल गर्दै गर्दै यसरी माथि लिएर आउनु पर्यो। अनि एकै ठाउँमा मात्र धेरै फाइल नगर्नु, त्यस्तो गर्दा चाहिँ बाङ्गो जान्छ कफिन सेप होइन। त्यही भएर चाहिँ ब्याक एन्ड फोर्थ हामीले यता र यता चेकिङ हानिरहनुपर्छ यसरी। अर्को भनेको मेन कुरा भनेको चाहिँ यो जहाँबाट हामीले चाहिँ टाँसेको छौँ नेल टिप, त्यो र माथिको नेचुरल नेललाई चाहिँ हामीले यसरी बोन्डिङ गराइदिनुपर्छ, ब्लेन्डिङ गराइदिनुपर्छ है। सो ब्लेन्डिङ गराइदिने फाइलरको मद्दतले, तर हात एकदम लाइट हुनु पर्यो because यहाँ नभए पोल्न सक्छ क्या क्लाइन्टलाई।
हामीले चाहिँ सेप दिइसकेपछि चाहिँ बफरले फेरि स्मुथ गर्नुपर्ने हुन्छ। सो हामी बफरले स्मुथ गर्दैछौँ। अब चाहिँ हामीहरू प्राइमर युज गर्दैछौँ। यसपछि हामीले प्राइमर युज गऱ्यौँ भने चाहिँ यो नेचुरल नेलमा भएको रिमेनिङ ओइल हामीले निकाल्छौँ। अनि यसपछि चाहिँ हामीले चाहिँ बेस कोट युज गर्नेवाला छौँ। त्यो हुनुको कारणले चाहिँ के हुन्छ त, बेस कोट लगाउँदा चाहिँ नि ओइलहरू चाहिँ यहाँ बस्न दिँदैन। Now we are using base coat. एकदम पातलो लेयर लगाउनु पर्ने हुन्छ बेस कोट चाहिँ। पातलो लगायो भने बल्ल यो राम्ररी बस्छ क्या। अनि बेस कोट लगाउनुको मेन रिजन भनेको चाहिँ डिस्कलरेसन नहोस् भनेर हो है। जेल लिएर चाहिँ हामी जेल लगाउनेवाला छौँ है। सो के गर्नुपर्छ भन्दा जेल यसरी हामीले लिने अनि लिएर जस्ट यहाँ यसरी बिचमा प्लेसिङ गर्ने है। बिचमा हामीले प्लेसिङ गरेर यो धेरैवाला प्रडक्ट हामीले बिचैमै राख्नु पर्यो र छेउछेउबाट चाहिँ हामीले यसरी माथि पुस गर्नु पर्यो र हाफ इन्च चाहिँ छोडेर बल्ल हामीले गर्नुपर्ने हुन्छ। ल, यो हाफ इन्चभन्दा तलबाट हामीले स्टार्ट गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ हामीले सर्कुलर मोसनमा यसरी नै सर्कुलर मोसनमा तल तल प्रडक्टहरूलाई लिएर आउने हो है। सिमिलरली यताबाट पनि सेम गर्छौँ एन्ड then चाहिँ यसलाई हामी यसरी तल तल ड्र्याग गर्छौँ। So this is how you do gel extension. चाहिँ हामीले सुकाइसक्यौँ, तर सुकाए पनि युभी ल्याम्पमा सुकाएको हो हामीले। सुकाए पनि माथि ट्याप ट्याप यो अलिकति च्याप च्याप नै भइरहेको हुन्छ। सो यसलाई चाहिँ हामी के गर्छौँ, यो एसिटोनले यसरी पुछिदिन्छौँ। पुछिदिएपछि चाहिँ यो लिएर जान्छ अनि यसलाई चाहिँ हामी फाइल गर्छौँ। तपाईँको जेल एप्लिकेसन नै राम्रो भयो भने तपाईँले फाइल धेरै गरिरहनु पर्दैन। एज you can C मेरो जेल एप्लिकेसन एकदम राम्रै छ क्या, त्यही भएर मैले धेरै फाइलिङमा टाइम दिनु पर्दैन। डल्लो डुल्ली सबै ठाउँमा निकाल्नु भयो भने चाहिँ जेल एप्लिकेसनमा तपाईँले धेरै टाइम लगाउनु के अरे फाइलिङमा तपाईँको धेरै टाइम लाग्छ र आफ्नो पनि हात दुख्छ है। हामीले चाहिँ जेल एप्लिकेसन गरेर यसमा मजाले सेपिङ पनि दिइसक्यौँ। हेर्नु तपाईँले हेर्न सक्नुहुन्छ उहाँको चाहिँ राम्ररी सेपिङ भइसक्यो। अब यसमा चाहिँ जस्ट जेल पलिस लगाउन बाँकी छ र डिजाइन बनाउन बाँकी छ।